Hello beautiful people, welcome back to my channel. So यहाँ तपाईँहरूले देखिराख्नु भएको छ है, लाइट एकदम झिलिली भइरहेको छ। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ बिहाको माहौल चलिरहेको छ है। बेहुला चाहिँ गइरहेको छ बेहुली ल्याउनु र उहाँहरू चाहिँ आइपुगेको छैन, रात परिसक्यो, सबैजना एक्साइटेड भएर पर्खिरहेको छ। होप अब आउने नै बेला भयो होला है। सो गाइज, किप वाचिङ, एकदम एक्साइटिङ हुनेछ यो भ्लग चाहिँ, एन्डसम्म हेर्नुहोस् होला। Everyone is going down. र बेहुला बेहुली चाहिँ आइपुगेछ र उहाँहरू चाहिँ घरमा आउनुभन्दा अगाडि सबैजना रिसिभ गर्नु जानु पर्दो रहेछ है। सो हामी चाहिँ सबैजना रिसिभ गर्नु गएको है त। र उहाँ जो डान्स गर्नुहुँदैछ, उहाँ चाहिँ हुनुहुन्छ बेहुलाको मम्मी है, एकदमै खुसी हुनुहुन्छ उहाँ चाहिँ। सो हेलो गाइज, आज चाहिँ हो बिहाको दिन है। सो हामी चाहिँ अब जानु आँटेको। अन्त सबैजना everyone are getting ready, सबैलाई देखाउँछु म। सबैजना प्रिपेयर गर्दैछ। यो चाहिँ हो बिहा घर है, जहाँ चाहिँ हामी बसिरहेको छ। अन्त let's see है, अरूहरूले के गर्दो रहेछ सबै। यहाँनिर चाहिँ ब्रेकफास्ट रेडी गर्दो रहेछ। अम्बो भुटेको खाँदिनँ होला हौ म, बिस्किट खाएँ मैले त। सबजना रेडी भइसकेको छ। यो चाहिँ हो बिहाको गेटअप। अब चाहिँ हामी जानु पऱ्यो यहाँबाट चाहिँ बिहा गर्ने जग्गामा। सो या गाइज, पारी प्यालेस अरे। So yeah guys, stay tuned. धन्यवाद छ। त्यो बेहुलाको घर, त्यहाँदेखि ऊ परनिर जुन चाहिँ उयहाँनिर यो ठाउँ देखिरहेको छ है, त्यहाँनिर चाहिँ पारी प्यालेस भन्ने जग्गा रहेछ। त्यहाँ चाहिँ म्यानेज गरेको छ है, बिहा सबै चाहिँ त्यहाँ अर्गनाइज गरेको छ है। सो सबैजना रेडी भइसक्यो। मेरो चाहिँ यो आउटफिट आजको, मैले सुट चाहिँ घरबाट लिएर आएको थिएँ। सो यो हो मेरो आउटफिट चाहिँ। So yeah guys, we are about to go now. अब अलमोस्ट भइसक्यो, अब त्यहाँ जाने हो गाइज। तपाईँ पनि स्टे ट्युन अनि यो भिडियो मजाले फुल हेर्नुहोस् है। तपाईँहरू नेपालदेखि बाहिरबाट हेर्नुहुँदैछ भने चाहिँ इन्जोय गर्नुहुन्छ यहाँको ट्रेडिसनल बिहा कस्तो के हुँदो रहेछ है। मैले पनि फर्स्ट टाइम एटेन्ड गर्नु गइरहेको है। होप अब मजा आउँछ होला र तपाईँहरूले पनि यो भिडियो एन्डसम्म हेर्नुहोस् है guys. So yeah, stay tuned. र यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुने रहेछ है, जहाँनिर चाहिँ बिहा अर्गनाइज गरेको छ। यहाँबाट चाहिँ पार्टी प्यालेस भन्ने जग्गासम्म हिँडेर जानुपर्छ है। यो ठाउँदेखि चाहिँ बजार सबै भएर जानुपर्ने रहेछ। ओ, म त एक्साइटेड छु है guys. So yeah, stay tuned. म चाहिँ बिहाको ग्रुपसँगै जाँदै थिएँ। अनफर्चुनेटली मेरो चाहिँ ड्रोन छुट्टेछ। फेरि ड्रोन ल्याउनु आउँदाखेरि चाहिँ सबैजना गइसक्यो, म चाहिँ एक्लै भएँ। म चाहिँ अब यहाँको एड्रेस, जग्गा त चिन्दिनँ कहाँ हो, सोध्दै जान्छु। चरीकोट बजार पनि ठुलै रहेछ हौ। मेन चाहिँ यहाँ बजार रहेछ नि त। अस्ति चाहिँ मैले माथि खालि गरेको थिएँ भिडियो कि, यताबाट रहेछ यो साइड। ट्राफिक जाम लगा है भाइ। Where to go? I'm little confused. कहाँ हो, खोज्नुपर्ने छ अब। म चाहिँ कन्फ्युज भइरहेको थिएँ यहाँनिर किन यस्तो रस रहेछ भनेको। यहाँनिर चाहिँ आउनु भएको रहेछ नि त बालेन शाह, त्यसले गर्दा चाहिँ यस्तो रस भएको रहेछ गाइज। खै हेरिदिउँ, भिडियो क्याप्चर गरिदिउँ। कुन चाहिँ गाडीमा थियो?
कुन चाहिँ गाडीमा हो? त्यही गाडीमा हो? ए, मैले त क्या फोटो चाहिँ सुट गरेँ। Look at the crowd, guys. यो गाडीमा थिएछ, तर मैले राम्रो उयो गर्न सकिनँ। भिडियो चाहिँ गरेँ मैले। Look at this crowd. यहाँनिर चाहिँ डरलाग्दो क्रेज छ है बालेन शाहको। Nepal flag. People are going crazy. Wow, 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 wow. बाटो चाहिँ यो रहेछ, उकालो जाने सिधै। म चाहिँ गएछु उतानिर, पर पुग्दैछ। कन्फ्युज भएँ, तर finally I'm on the right track. म चाहिँ बिहामा गएको मान्छे है, बालेन शाह आउँदैछ भनेर यहाँ कति धेरै भुलेँ, अब ढिलो भइसक्यो, छिटो छिटो जानुपर्छ। चरियाङ भन्दछ नि यो साइड चाहिँ। ओ, समथिङ। होप म ठिकै आउँदै होला। यहाँ नेट पनि चल्दैन, सिम पनि छैन यताको। होप यो रोड चाहिँ ठिकै होला जहाँ म आउँदैछु, सही रुट जस्तो लाग्दैछ मलाई। सो गाइज, यहाँ रहेछ पार्टी प्यालेस चाहिँ, यस्तो गरेको छ अर्गनाइज्ड, आमाहरू त्यो रहेछ। सो फाइनली I reached. आइपुगेँ म चाहिँ। आमा, कति टाढो रहेछ यहाँदेखि अब। कहाँ जानुभयो आमा?
Attention!
चाहिँ आजको है। यो लोकेसनबाट चाहिँ चरीकोट बजार यस्तो दामी देख्दो रहेछ है, यहाँ चाहिँ हाइटमा रहेछ। सो म चाहिँ एकछिन ड्रोन उडाउन आएँ है। अब चरीकोट बजारको भ्यू हेरौँ है guys, just check it out. ममहरू सबैजना हाम्रो उता दार्जिलिङबाट आएको फ्यामिली चाहिँ सबैजना खदा लाउनु जानु आँटेको छ।
बिहा चाहिँ सक्यो, अब चाहिँ हामी घरतर्फ लागेको। यस्तो डरलाग्दो जाडो भइसक्यो हो। म चाहिँ हिँडेको अब एडभान्स है, र अरू चाहिँ अरू हिँडेर आउँदैछ।
र फेरि बिहा सकेपछि हिँडेर जानु पर्दो रहेछ है, बजार सबै भएर बेहुलाको घर लानु पर्दो रहेछ बेहुलीलाई। अघि आउँदा पनि यसरी आएको थियो, बजार सबै घुमेर जाँदा पनि त्यसरी जानुपर्ने रहेछ। आजको यो भिडियो पनि यतिमा एन्ड गर्नेछु गाइज है। Hope you like this video. कस्तो के लाग्यो कमेन्ट्स गरेर भनिदिनुहोस् होला है। र नेपाल घुम्नु आज पुरा बाँकी छ है, राम्रो राम्रो ठाउँ घुम्नु छ आज हामी, र भिडियो बनाउने छु कन्टिन्यू गाइज है। र keep watching and keep supporting है। Till then bye, take care everyone, stay safe and healthy.
मलाई
So guys, यो चाहिँ मेरो अपकमिङ भ्लगको हाइलाइट है। हामी चाहिँ एकदमै रिलिजियस प्लेसहरू गयो, जस्तो कि कालिम्चोक मन्दिर है।
यस्तो ठाउँमा आएर खानु पाउँदा त कस्तो मजा।
एकदम अनएक्सपेक्टेड कुराहरू देख्यो त्यहाँ गएर है। तपाईँहरू यो भ्लग चाहिँ नभुली हेर्नुहोस् है, एकदमै रमाइलो छ यो भ्लग है।
यस्तो रहेछ नि
र साथै साथ हामी भीमसेन मन्दिर है, दोलखा, जसमा कि मन्दिरलाई भनिन्छ कि त्यहाँको मूर्तिमा एकदमै ज्यादा पसिना आयो भने चाहिँ नेपालमा केही न केही घटना हुन्छ है।
तर पनि केही छैन है।
त्यस्तो खालके मन्दिरहरू छ नेपालमा है। त्यहाँ सब हामीले दर्शन गर्नु गयो है। र तपाईँहरू यो अपकमिङ भ्लग चाहिँ नभुली हेर्नुहोस् है।